छन्।
नमस्कार। हाम्रो मनभित्र नेपाली चलचित्र भन्ने मूल मन्त्रका साथ कार्यक्रम चलचित्रमा आज पनि म श्याम उपस्थित भएको छु। आजको कार्यक्रम अलिकति बढी विशेष नै छ। तपाईँले धेरै कलाकारहरूसँगको अन्तर्वार्ता हेर्नुभयो, हेरिसकेपछि तपाईँको मनमा लागेको थियो होला रिलिजको क्रममा रहेको यति प्रतीक्षित चलचित्रको एकजना मुख्य कलाकारलाई श्याम दाइले किन नल्याएको होला भन्ने तपाईँलाई लागिरहेको थियो होला। अब तपाईँले अनुमान गरिहाल्नुभयो। आज मसँग स्टुडियोमा अनमोल केसी हुनुहुन्छ। क्याप्टेन अब शुक्रबारदेखि प्रदर्शनमा आउँदैछ। अब लागौँ कुराकानीतिर। कार्यक्रममा स्वागत छ।
Thank you very much.
दौडधुप अति छ है,
हजुर, अहिले एकदमै कसरी हुन्छ क्याप्टेनलाई चाहिँ सबै दर्शकमाझ होइन यो फ्राइडे रिलिज हुँदैछ भनेर हामी सबैजना टिम नै प्रमोसनमा दौडिरहेको छौँ। हजुर
यसपटक पहिला पहिलाभन्दा अझै बढी प्रमोसनमा अनमोलजी बढी दौडधुप गरिरहेको हौँ। जस्तो नेपालगञ्जको महोत्सवमा पनि पुग्यो, त्यहाँ त्यो पब्लिकसँगै प्रत्यक्ष भेटघाट भयो, त्यहाँको रेस्पोन्स कस्तो रह्यो, अन्य ठाउँहरूको रेस्पोन्स कस्तो आयो?
हजुर, हो हो हो, हजुर हजुर हजुर। एकदमै भनौँ न यसपालि चाहिँ different valley, out of valley पनि हामी प्रमोसनमा धेरै ठाउँमा गयौँ होइन। किन भन्दाखेरि भनौँ न पहिलातिर चाहिँ अब धेरै मिडियाहरूको थ्रुबाट मात्रै चाहिँ आफ्नो दर्शकलाई फिल्म हेरिदिनु भन्नु र उहाँहरूको सामुनै गएर चाहिँ अब एउटा फिल्म हेरिदिनु भन्दाखेरि एकदम डिफ्रेन्ट हुँदो रहेछ। उहाँहरूलाई पनि ए है आफ्नै हिरो आयो भनेको जस्तो एउटा फिल हुँदो रहेछ होइन। सो एउटा भनौँ न आफ्नो दर्शकसँग धेरै भएको थियो एउटा इन्टरेक्सन गर्न नपाएको। स्पेसली नेपालगञ्ज एरियामा त म गएको पनि थिइनँ पहिला, एकचोटि भनौँ न रारा जाने बेला मात्रै त्यो बाटो परेर गएको थिएँ। सो भनौँ न सबै ठाउँहरूमा आफ्नो फ्यान्सहरूसँग इन्टरेक्सन त्यही नै।
अब जस्तो धेरैले भन्नुहुन्छ सिनेमा रिलिज हुने क्रममा चाहिँ, रिलिज हुने बेलामा चाहिँ जुन किसिमले अनमोल बाहिर हिँडिरहेको हामी भेट्छौँ, अरू बेलामा पनि कहिलेकाहीँ आकल झुकल कतै बजारतिर यसो कतै महोत्सवतिर कतै देख्न पाए हुन्थ्यो भन्ने पनि धेरैलाई लागिरहेको हुन्छ।
हजुर हजुर।
त्यो सम्भव हुँदैन, त्यो सम्भव छैन।
खासै हो, ट्रु। म भनौँ न अब अरू बेला चाहिँ म खासै बाहिर पनि निस्किन्न, किन भन्दाखेरि अरू बेला चाहिँ अब बाहिर मिडियातिर निस्किँदाखेरि पनि अब सोध्नलाई क्वेसन्सहरू को तपाईँको गर्लफ्रेन्ड के गर्दै हुनुहुन्छ, अब भनौँ न अब जे पाए त्यही क्वेसन्सहरू मात्रै हुन्छ होइन। मलाई चाहिँ अब बाहिर एउटा मिडियामा आइसकेपछि एउटा राम्रो प्रोजेक्ट एउटा इन्डस्ट्रीको लागि के लिएर आउँदाखेरि अझ बढी फोकस हुने गरी होइन। सो विथ अ रिजन मात्रै आउन मन लाग्छ मलाई, खासै यत्तिकै आइराख्न चाहिँ मन लाग्दैन।
यत्तिकै आइराख्नु मन लाग्दैन, बाहिर निस्किन फेरि स्वभाव पनि छैन।
म अलिकति इन्ट्रोभर्ट काइन्ड अफ गाई होइन भनौँ न। पहिल्यैदेखि अब it's not like म चिनिने भएँ मलाई सबैले चिन्छ भनेर भन्दा पनि अलिकति पहिल्यैदेखि घरमै अझ बढी बस्न रुचाउने, बच्चैदेखि अब होस्टेलमै बसेर पनि होला होइन। खासै बाहिरतिर भन्दा आफ्नो घरै नै बढी संसार चाहिँ मलाई आफ्नो घरमै फिल हुन्छ।
जस्तो हस्टेलमा नबसेको भएदेखि स्वभाव यस्तै नै हुन्थ्यो कि केही परिवर्तन हुन सक्थ्यो?
होइन, एकदमै चेन्ज हुन्छ। सायद म अझै मेरो ड्याड र ममको मायाले पुलपुलिन्थेँ होला होइन। अब होस्टेलमा बसेर चाहिँ म अझ बढी इन्डिपेन्डेन्ट भनौँ न। अब त्यहाँनिर चाहिँ सबै रुल्समा बस्नुपर्ने हुन्छ, उठ्न बित्तिकै बेड मिलाइहाल्न पर्ने, आफ्नो कच्चा आफ्नो मोजा सब आफै धुन पर्ने हुन्छ होइन। सो अलिकति एउटा मलाई अहिले एज एन इन्डिभिजुअल चाहिँ अझ इन्डिपेन्डेन्ट लिभ गर्न चाहिँ सिकायो होस्टेल लाइफले। हजुर
राम्रो गर्यो या नराम्रो गर्यो के लाग्छ? जस्तो ड्याडी मामुसँग जसरी बस्नुभयो, एउटा सर्टेन एज पुगेपछि त डेफिनेटली म अलग्गै बस्नु नै थियो, त्यही पनि जति बेला मलाई ड्याडी मामुको साथ चाहिएको थियो, ड्याडी मामुसँग बस्न पाएको भए अझै रमाउँथेँ, अझै खुसी हुन्थेँ म, होइन?
हजुर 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 हजुर
पढाइ त अझ उहाँले प्रत्यक्ष मलाई हेर्नुहुन्थ्यो, त्यो भएको भए अझै राम्रो हुन्थ्यो भन्ने कहीँ कतै कहिले काहीँ लाग्छ कि लाग्दैन? जस्तो अरू साथीहरू अरू बच्चाहरू ड्याडी मामुहरूसँग सँगै स्कुल जाँदा लिन जाँदा कहीँ कतै जाँदाखेरि त्यो देख्दाखेरि।
हजुर हजुर हजुर। मेरो पहिल्यैदेखि अब म भनौँ न अब हलिडेजहरूमा म घर आउँदाखेरि पनि मेरो ड्याड मम चाहिँ काममै बिजी हुनुहुन्थ्यो होइन। तर पनि अब होस्टेल जाँदाखेरि चाहिँ फर्स्ट 2-3 डेज चाहिँ आफूलाई कस्तो नराम्रो फिल हुन्थ्यो क्या, घरबाट टाढा। अब भनौँ त्यति बेला बच्चै पनि थिएँ, अनि त्यसपछि अब ओढ्नी ओढेर राति रुने होइन, ड्याड ममको याद आउने, अब सबै होस्टेलको बच्चाहरू त्यस्तै हुन्छ। तर भनौँ न त्यसपछि चाहिँ फेरि घर जाने जुन जब दिन आउँछ नि हलिडेजहरूमा, घरै जान मन नलाग्ने क्या। त्यसपछि अब साथीहरू प्यारो भइसकेको हुन्छ नि त, अनि त्यति बेला चाहिँ अब ए साथीहरूसँग छुट्टिने भनेर फेरि मन दुख्ने कि त्यस्तो हुन्थ्यो। हजुर
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रमा तपाईँ पनि कुराकानी गर्न चाहनुहुन्छ भने 4006533 र 4006534 मा कल गर्न सक्नुहुन्छ। तपाईँको प्रिय कलाकार, तपाईँले अत्यन्तै रुचाउनुभएका कलाकार अनमोल केसीको सिनेमालाई तपाईँले अत्यन्तै रुचाउनु भयो, अत्यन्तै मन पराउनु भयो। मसँग यहाँ कुराकानी हुने क्रममा पनि तपाईँलाई अब सिनेमा कुन हेर्ने भन्दाखेरि तपाईँले धेरैले भन्ने नाम हो क्याप्टेन। क्याप्टेन किन त भन्दा अनमोलका कारणले क्याप्टेन यति बढी प्रतीक्षित छ। अनमोलका कारणले भन्दा पनि अब अनमोल केसीकै ड्याड भुवन केसीले निर्माण गरेको चलचित्र जति बेला नेपाली चलचित्र राम्रोसँग चल्दैन, बजार सुस्तायो भनिन्छ, त्यो बेलामा भुवन दाईको सिनेमा आइसकेपछि बजार तताउँथ्यो, बजार गरमाउँथ्यो। ओ नेपाली चलचित्रको बजार रहेछ त, हामीले सिनेमा बनाउन नजानेका रहेछौँ, नसकेका रहेछौँ भनेर धेरै निर्माता, निर्देशक, वितरकहरूले भन्ने कुरा। अब घरमै सुपरस्टार दुईजना हुनुहुन्छ, अरू धेरै कुराहरू छन्। हस्टेल लाइफको बारेमा अलिअलि कुरा गरेँ। हस्टेल अनमोलको फर्स्ट मुभी थियो, यति बेला धेरै चर्चामा छ कर्ली कर्ली कपाल। अब बाउ छोराको सँगै नृत्य, साथमा निरुता सिंह, अत्यन्तै रुचाइएको जोडी निरुता र भुवन दाईको साथमा अनमोल भएपछि त तपाईँले अत्यन्तै रुचाउनु भएको छ अहिलेलाई। यति बेला कार्यक्रम चलचित्रमा कर्ली कर्ली कपाल। कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। अहिले भर्खरै क्याप्टेन फिल्मको गीत हेरिहाल्नुभयो। भुवन केसीको निर्माणमा बनेको चलचित्र, दिवाकर भट्टराईको निर्देशनमा बनेको चलचित्र। चलचित्रमा अनमोल केसी, उपासना सिंह ठकुरी, प्रशान्त ताम्राकार, सुनिल थापा, सरोज खनाल, राजाराम पौडेल लगायतका कलाकारको प्रमुख भूमिका रहेको छ। अलिकति फरक स्वादको सिनेमा हुन सक्छ तपाईँका लागि यो सिनेमा। यति बेला टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते। हेलो हेलो नमस्ते।
नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म जाजरकोटदेखि तिलक आचार्य।
तपाईँको लाइन एकदमै डिस्टर्ब छ, म अर्को लाइन दिन्छु यति बेला, फेरि एक प्रयास गर्नुहोस् ल। हेलो नमस्ते। ल दुइटै कलर गइसक्नु भएको छ। हस्टेल डेब्यू मुभी है, हस्टेल गर्न अलिकति सहज भयो होला।
हजुर हजुर।
हस्टेल लाइफ चाहिँ अनमोल कसरी चलिरहेको थियो, के के हुन्थ्यो भन्ने चिजहरू इम्प्रोभाइज गर्नका लागि अलिकति सहज भयो होला।
ओहो। हजुर हजुर। म चाहिँ अलमोस्ट लाइक 8 इयर्स जति हस्टेलमा बसेँ होइन। सो त्यहाँनिर चाहिँ सबैभन्दा याद गर्ने भनेको चाहिँ अब आफ्नो साथीहरूसँगको जुन मोमेन्ट्स, जुन अब त्यति बेला म अलिक ब्राट नै थिएँ होइन, स्कुलबाट जसरी भागेर घर जान्थेँ, अनि त्यसपछि हामीले जसरी अब भनौँ न अब चोरेर अब त्यो डाइनिङ टेबलमा, डाइनिङ हलमा गएर जसरी चिजहरू अब हुन्छ नि, ब्रेडहरू त्यति बेला होइन, बोर्नभिटा, फुक्का बोर्नभिटा खाने अब त्यस्तो थियो होइन। अनि त्यसपछि अब अरू अब जे साथीहरूसँग एकदम काउन्टलेस मेमोरिज लाइक अब हुन्छ नि, जसरी साथीहरू हामी सबजना राति राति अब एक दिन त हामीले लाइक वान नाइटमै कति 12 कि 13वटा सुटिङ स्टार्स देखेको थियो सबजना केटाहरूले होइन। अनि अब विस माग्दै गयो, एउटा माग्यो, दुईवटा माग्यो, तिनवटा पछि त अब के माग्ने विस होइन, त्यो पहिलाकै पुरा होस् भन्दै त्यसरी मागेको के। त्यस्तो मेमोरिजहरू जस there is a lot of memories.
जस्तो त्यो हस्टेलमा बस्दाखेरि त्यति बेला अलिकति बच्चै हुँदाखेरि जस्तो ड्याडको नामले, ममको नामले अनमोलसँग साथीहरू सङ्गत गर्नका लागि, साथीहरू मिल्न आउनका लागि टिचरहरूले पनि हेर्ने दृष्टिकोण अलिकति फरक हुन्थ्यो होला।
हजुर हजुर
अब हामी भुवन केसीको छोरासँग साथी हाम्रो भनेर त्यसरी भनिरहेको, त्यो किसिमले पनि बढी माया पाइन्थ्यो होला है।
हजुर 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 हजुर। डेफिनेटली माया पनि पाइन्थ्यो, अब कोही कोहीले जिस्काउँथ्यो पनि होइन, ओ हिरोको छोरा भनेर भन्ने कि होइन। त्यति बेला चाहिँ अब हाँस उठ्ने कि आफूलाई पनि। अब त्यति बेला अब ल हिरोको छोरा अब कस्तो रियाक्ट गर्ने थाहा हुँदैन थियो नि त होइन। अब जस ड्याडहरू आउँदाखेरि चाहिँ सबैजना टिचर्सहरू एक्साइटेड हुनुहुन्थ्यो, सबैजना जस टिचर्सहरूले पनि अझ राम्ररी मोनिटर गरिदिनुहुन्थ्यो मलाई होइन। अब एउटा म चाहिँ अझ बढी उसमा चाहिँ थिएँ, बढी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा होइन, म्युजिकहरूमा, ड्रामाहरूमा अझ बढी थिएँ। जस रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो है।
हजुर हजुर
जस्तो पहिला चाहिँ जस्तो बाबु आमाको नामले, ड्याड ममको नामले म चिनिन पाएँ, साथीहरूले मलाई माया गरिदिए भन्ने हुन्छ। अनि फेरि ड्याड ममको चाहना के हुन्छ भने जुन फिल्डमा मेरो सन्तान जान्छ त्यो फिल्डमा चाहिँ सर्वोत्कृष्ट भएदेखि हुन्थ्यो, त्यो भयो भने फल्नाको छोरा, फल्ना मेरो फल्नाको बाउ भनेर चिनिन पाए, फल्नाको मामु भनेर चिनिन पाए अझै खुसी भइन्थ्यो भने त्यो त दुइटै मिलेको छ, कस्तो संयोग है।
हजुर हजुर हजुर
अनमोलले पनि मामु ड्याडीको नामबाट आफूलाई चिनाउनु पाउनुभयो, जस्तो अनमोलको नामबाट अब ड्याडी मामुको नाम मेरो छोरा भनेर चिन्नु कस्तो हुँदो रहेछ घरमा चाहिँ अहिले हेर्दाखेरि?
हजुर हजुर एकदम।
जस्तो ड्याड त ड्याड नै हो होइन, बुवा त बुवा नै हो, बुवासँग बाबासँग धेरै समय तपाईँ बिताउनुहुन्छ, धेरै समय रहनुहुन्छ।
हजुर हजुर।
घरमा हेर्दाखेरि अहिले चाहिँ केही परिवर्तन हुन्छ जस्तो ड्याडले गर्ने व्यवहारमा?
मलाई चाहिँ एकदमै खुसी लाग्छ, किन भन्दाखेरि एउटा ड्याड आफ्नो सेम इन्डस्ट्रीमा हुँदाखेरि धेरै चिजहरू चाहिँ मैले उहाँसँग सेयर गर्ने एउटा मौका पाउँछु। अनि त्यसपछि भनौँ न अब उहाँले पनि सेम फिल्डमा भए हुनाले हाम्रो दुवैजनाको आइडियाजहरू चाहिँ बाट एउटा राम्रो चिज निस्किन्छ। सो भनौँ न अब मेरो ड्याड पुलिस भएको भए वा कि त डक्टर भए भए सायद बुझ्नु हुँदैन थियो होला यो कुरा होइन, अब मलाई मोटिभेट पनि गर्नु हुँदैन थियो। तर मेरो ड्याड यही इन्डस्ट्रीमा भएर उहाँले मलाई सबै चिजबाट उहाँको नलेज, एउटा गाइडेन्स होइन, त्यही चिज नै आज ममा झल्किरहेको छ जस्तो लाग्छ। हजुर
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। यति बेला टेलिफोन लाइनमा कोही कलर हुनुहुन्छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते।
हेलो नमस्ते।
नमस्ते नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, दोलालघाटबाट क्रिस्टिना पराजुली।
सृष्टि? हेलो
हजुर, दोलालघाटबाट क्रिस्टिना पराजुली।
पराजुलीजी, आज कार्यक्रम हेरिराख्नु भएको छ, को हुनुहुन्छ थाहा पाउनुभयो होला होइन?
हजुर।
अनमोल केसी हुनुहुन्छ। केही छ उहाँको लागि प्रश्न?
हजुर,
केही छ उहाँलाई सोध्नुपर्ने?
अब सुन्नुपर्ने त त्यस्तो के होइन, जे भए पनि बेस्ट।
क्याप्टेन कहिले प्रदर्शन हुँदैछ? अब शुक्रबार।
हजुर।
अब शुक्रबार हेर्न जाँदै हुनुहुन्छ नि?
कलेज छुट्टी छैन, अब स्याटरडे चाहिँ जान्छु होला।
शनिबार जाने है।
हजुर
गइसकेपछि फिल्म कस्तो लाग्यो मलाई भन्नुहोस्, अनमोलको के मन परेको छ त्यो कुरा भन्नु होला।
हजुर हजुर,
Hello, thank you so much हजुरको यति धेरै मायाको लागि।
Thank you, welcome.
हजुर अनि कुन ठाउँबाट हुनुहुन्छ?
हजुर, दोलालघाट।
दलाल
Thank you so much, तपाईँको मायाले गर्दाखेरि नै म आज यहाँ पुगेको छु। एन्ड हजुरलाई सक्दो हरेक टाइम म अझ राम्रो फिल्मसहरू लिएर आउनेछु तपाईँको लागि।
हजुर, thank you. सबै साथीहरू लिएर आउनेछु म पनि फिल्म हेर्न गोपीकृष्णमा।
अब
ए thank you, हस् हुन्छ, म पनि आउँछु गोपीकृष्णमा।
ल शनिबार भेट हुन सक्छ
शनिबार या।
पक्कै भेट हुन्छ होला।
है। अहिले अब बज्ने गीत कस कसलाई देखाउन चाहनुहुन्छ? जेरी फिल्मको गीत राख्दैछु।
अब बज्ने गीत फर्स्टमा हजुरलाई
धन्यवाद।
अनि मेरो दिदीहरू हुनुहुन्छ होइन, अनि अस्ट्रेलियामा हुनुभएको दिदीलाई पनि,
अनि सबैजनालाई
अनि सबै प्रोग्राम हेरेर बस्नु भएको।
हस् हस्, धेरै धेरै धन्यवाद कार्यक्रममा सहभागिताको लागि। क्याप्टेन हेर्नुहोस् कस्तो लागेको छ, के लागेको छ, शनिबार आइतबारको कुराकानी क्रममा तपाईँले मलाई भन्नुपर्ने हुन्छ। अनि अब अलिकति लभर बोयको इमेज बनिसकेपछि दुई तिनवटा सिनेमा दर्शकले अत्याधिक रुचाइसकेपछि अलिकति फेरि आफूलाई फरक रूपमा चाहिँ प्रस्तुत गर्ने चाहना चाहिँ कसरी भयो त?
हजुर हजुर हजुर। भनौँ न सबैभन्दा पहिला चाहिँ आफ्नो अडियन्सको लागि नै हो। किन भन्दाखेरि अब भनौँ न हाम्रो एउटा नर्मल लभ स्टोरी, ब्रेकअपको कथा, अब भनौँ न एउटा डाँडामा हिरोइन नाचिरहेको एउटा त्यो चिजहरू देखिरहेको चिज हो। सो म पनि एज एन अडियन्स अब एउटा यङ भनौँ न एउटा यङ्स्टर्सहरूलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्दाखेरि चाहिँ अब के हुनसक्छ एउटा नयाँ चिज हाम्रो नेपाली मार्केटमा भनेर भन्दाखेरि चाहिँ let's go for sports. अब भनौँ न पहिला चाहिँ अब मैले जहिले पनि गुन्डाहरूसँग फाइट खेलेर आफ्नो हिरोइन जितिरहेको थिएँ भने यसपालि why not देशको लागि लडौँ भनेर एउटा नयाँ कन्सेप्टमा हामी अगाडि बढेको। हजुर
जस्तो यस्तो लाग्छ, जस्तो योभन्दा अगाडि जति पनि ट्रेलरहरू आए अनमोलको, ती ट्रेलरहरू आउँदाखेरि अलिकति नकारात्मक कमेन्ट्सहरू आउँदाखेरि विभिन्न किसिमका कुराहरू आउँथे, तर यो ट्रेलर आइसकेपछि त्यस्तो कमेन्ट्सहरू आएन।
हजुर
ती धेरै दर्शकहरूले अनमोललाई स्वीकार्नुभयो, साँच्चीकै अनमोल अनमोल नै रहेछ, हामी गलत रहेछौँ है भन्ने कुरा लाग्यो।
हजुर हजुर।
त्यो चाहिँ पहिले अलिअलि यस्तो हुनसक्छ कि मेरा ती दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चित्त बुझाउन सक्दिनँ म भन्ने लागिरहेको थियो।
म चाहिँ हजुर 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 म यो इन्डस्ट्रीमा आउँदा अब भनौँ न म I was 18 years old होइन, भर्खरै कलेज सकेर मैले डेब्यू गरेको थिएँ।
यसपटक आफूले नि हेर्नुभयो होला नि कतिको होइन, अलिअलि हेर्दाखेरि।
त्यति बेला मैले लाइफको बारेमा पनि बुझेको थिएन भने एक्टिङको बारेमा पनि सायद मैले त्यति राम्ररी बुझेको थिएन। अब एक्सपिरियन्स वाइज पनि एज एन एक्टर पनि म हरेक फिल्मपछि ग्रो हुँदै गइरहेको छु। त्यही भएर पनि सायद उहाँहरूले जुन चिज मबाट पहिल्यै खोजिराख्नु भएको थियो अहिले त्यो चिज उहाँहरूले देख्नुभयो होला होइन। डेफिनेटली अब मलाई लाग्छ उहाँहरूले नराम्रो कमेन्ट्सहरू जुन गर्नुभयो उहाँहरूलाई त्यति बेला के नपुगेको थियो होला, जुन चिजमा मैले वर्कआउट गरिरहेको छु एज एन इन्डिभिजुअल पनि आफूलाई सार्पन गर्दै लग्न खोजिरहेको छु। अझ उहाँहरूको भनौँ न मनलाई बुझेर कस्तो टाइपको फिल्म खेल्दा राम्रो हुन्छ त्यो चिजहरूलाई आजकल अझ बढी बुझेर भनौँ न अगाडि बढिरहेको छु। र अहिले क्याप्टेनमा आउँदाखेरि चाहिँ अब भनौँ न ट्रेलरको जसरी रिभ्युजहरू आइरहेको छ, अडियन्सले जसरी मन पराइदिइराख्नु भएको छ, अझै एउटा भनौँ न इन्करेजमेन्ट, एउटा मोटिभेसन अझ राम्रो फिल्महरू दिनलाई हरेक फिल्मबाट पाइरहेको छु। मेन चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई।
जस्तो उमेर सानै भए पनि कमै भए पनि काम परिपक्व गर्नुभएको छ, दर्शकहरूको यति धेरै माया साथ पाउनु भएको छ, जिम्मेवारी यति धेरै जिम्मेवारी, यति ठुलो जिम्मेवारी तपाईँमा छ, इन्डस्ट्रीलाई कतातिर लैजाने, के गर्ने?
हजुर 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 हजुर
जस्तो यो तपाईँको प्रवेश हुनुभन्दा अगाडि सायद हिरोहरूले कलाकारहरूले यति धेरै डिमान्ड पनि गरेको हामी सुन्थेनौँ।
हजुर
एउटा कलाकार वर्षमा एउटा सिनेमा आउँछ भने ऊ चल्नका लागि पनि सर्टेन एमाउन्ट चाहिँ माग्नुपर्छ भनेर जस्तो तपाईँले भन्नुहुन्छ, मैले माग्दिनँ, मैले निर्माताले नै दिनुहुन्छ यो कुरा भन्नु।
हजुर हजुर हजुर
जस्तो यो जिम्मेवारी लिनका लागि कतिको डर हुन्छ? अब लामो छ, समय धेरै छ, जस्तो ड्याडले जसरी काम गरिरहनु भएको छ, ड्याड जति लामो समयसम्म टिकिरहनु भएको छ त्यति लामो समयसम्म म रहन्छु कि रहँदैन, रहनका लागि के गर्नुपर्छ भन्ने तपाईँले एकदमै ध्यान दिएको विचार गरेको कुरा के छ?
हजुर। अब हजुर
अझ भनौँ ड्याडबाट चाहिँ एकदमै सिक्नुपर्ने कुरा लामो समयसम्म टिक्नका लागि जुन कुरा तपाईँले एकदमै दिनरात फलोअप गर्नुहुन्छ।
हजुर। अब अडियन्सहरूको जुन एक्सपेक्टेसन्स हुन्छ त्यसलाई साइडमा राखेर होइन, सबैभन्दा पहिला त मेरो ड्याडले र हामीले जानेकै चिज भनेको कलाकारिता हो होइन। त्यो बाहेक हामीले न त बिजनेसमा हामीले केही इन्भेस्ट गरेको छौँ। हाम्रो भनौँ न म यत्रो ठुलो हुर्किएँ, मेरो अर्को दाइ दिदी हुनुहुन्छ, हाम्रो सारा फ्यामिली नै हाम्रो यो फिल्म इन्डस्ट्रीबाट हामीले जति जे कमाएको त्यही चिजबाट हामी उभिएको हौँ होइन। सो मलाई लाग्छ कि मान्छेले जे चिज आफ्नो मनबाट गर्छ त्यही चिजलाई नै 100% दियो भने, त्यसमा विश्वास राख्यो भने डेफिनेटली हरेक चिजमा नै भनौँ न सक्सेस हुन्छ जस्तो लाग्छ होइन। र हामीले पनि ट्राई गरेको त खासै त्यस्तो एक्स्ट्रा गरेको भने केही छैन। हामी एज अ एउटा अनेस्टली मेरो ड्याडले अहिले भनौँ न यति इयर्स एउटा एक्टर भएर गर्नुभयो, अहिले एउटा प्रड्युसर भएर गरिराख्नु भएको छ भने मैले पनि एज एन एक्टर एउटा अनेस्ट भएर पैसाको पछि नभागेर अडियन्सहरूको लागि एउटा राम्रो फिल्म कसरी हुन्छ दिउँ भनेर I think honesty is the best policy.
जस्तो प्रमोसनमा हिँड्दाखेरि जुन किसिमले अहिले हिँडिराख्नु भएको छ, यो हिँड्दाखेरि जहिले पनि सोध्ने प्रश्न, जुन प्रश्नले तपाईँलाई दिक्क बनाउँछ, कति यही प्रश्न सोधिरहेको नआइदिए हुन्थ्यो भनेर आउने तपाईँका लागि तेर्सिने प्रश्न के छ?
हजुर। त्यही are in a relation भन्ने प्रश्नहरू होइन, अब त्यस्तो त्यही नै हो जस्तो लाग्छ मलाई। खासै आजकल अब भनौँ न मलाई अब त्यस्तो नआइदियोस् भन्दा पनि अब I think कसरी त्यो क्वेसनलाई ट्याकल गर्ने होइन, किन भन्दाखेरि एउटा इन्टरभ्युअरले उहाँहरूको राइट्स हो, जे सोध्न पनि उहाँहरूले पाउनुहुन्छ, तर त्यसबाट हामीले कसरी फेस गरेर अगाडि बढ्ने, भनौँ न के अरे साप पनि नभाँचियोस् सर्प पनि नमरोस् भने जस्तो होइन, अडियन्सलाई पनि राम्रो लाग्ने अनि कसरी चाहिँ अब एउटा हुन्छ नि रिपोर्टरलाई पनि रेस्पेक्ट गर्ने, त्यो चिज नै ब्यालेन्स गरेर अब सो त्यस्तो खासै नसोध्दै हुन्थ्यो भन्ने छैन।
केही छैन है, जे आउँछ।
छैन छैन।
जस्तो ड्याडको कुरा चाहिँ मैले यो कुरा चाहिँ लिन्न है मैले लाइफमा,
मेरो ड्याडको
यो चाहिँ मलाई चाहिँ लिनु छैन।
उहाँसँग त धेरै लिनै छ, अब भनौँ न नलिने त खासै केही देख्दिनँ, किन भन्दाखेरि एज मेरो ड्याडको एज भनौँ न उहाँको एक्सपिरियन्स अनुसार मैले उहाँबाट लिने धेरै चिजहरू देख्छु। उहाँले जसरी फ्रिली उहाँको लाइफ जिउनुहुन्छ होइन, उहाँले अब भनौँ न म भएर यो काम भनेपछि एकदमै फोकस्ड हुन्छु, तर उहाँ चाहिँ रमाइलो गर्दै लाइफ पनि बाँच्नुहुन्छ आफ्नो होइन। म चाहिँ काम भनेपछि एकदमै फोकस्ड, काम मात्रै के, त्यो त्यस्तो हुन्छ मेरो चाहिँ, त्यो चिजहरू लिनुपर्छ।
आफ्नो लाइफ चाहिँ बाँच्नुपर्छ ड्याडले जसरी भनेर कहिले लाग्दैन?
मलाई लाग्छ नि, म त एकदमै भनौँ न I idolize him for the way he lives his life, त्यही भएर पनि उहाँ अहिलेसम्म यस्तो लक्का जवान देख्नुहुन्छ जस्तो लाग्छ होइन। सायद कम स्ट्रेस लिएर एकदमै फ्री स्पिरिटेड भएरै हुन्छ भए जस्तो लाग्छ मलाई।
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ, अनमोल केसीसँग कुराकानी गरिरहेको छु। क्याप्टेन फागुन 17 गतेदेखि प्रदर्शनमा आउने चलचित्र क्याप्टेन भन्ने बित्तिकै कुन दिनमा प्रदर्शनमा आउँछ भनेर सायद मैले भन्नु चाहिँ नपर्ला, तपाईँहरूले नै भन्नुहुन्छ। तपाईँले गीत यति मन पराउनु भएको छ, ट्रेलर यति मन पराउनु भएको छ, दुई दुईवटा गीत आए होइन, अनि त्यस पछाडि फुटबलसँग सम्बन्धित छ, एउटा खेलाडीको मात्रै कथा होइन होइन अनमोल क्याप्टेन?
हजुर होइन होइन हजुर हजुर
सर हेर्दाखेरि एउटा खेलाडीको मात्रै स्टोरीमा चाहिँ सिनेमा बन्या होला भन्ने लाग्ला दर्शकलाई।
हजुर हजुर।
यो चिज यो सिनेमामा यी यी कुराहरू छन् भनेर भन्नुपर्दा के के छन् त?
यो चाहिँ खासै एउटा फुटबल प्लेयरको कथा हो, जुनमा चाहिँ भनौँ न एउटा उसको लाइफमा आउने स्ट्रगल्स, ह्याप्पिनेस, उसको लाइफमा आउने रोमान्स, सबै चिजहरू आउँछ होइन। यो चाहिँ एउटा क्यारेक्टर, एउटा टिमको कथा नभएर एउटा क्यारेक्टर इशान खड्का, एउटा गाउँबाट चाहिँ जो चाहिँ भनौँ न एउटा देशलाई जिताउने एउटा सपना बोकेर आएको हुन्छ, तर एउटा भनौँ न गरिबीमा हुर्किएको आफ्नै पीडाहरू हुन्छ, त्यो क्यारेक्टरको स्ट्रगल्सहरू हुन्छ, कसरी चाहिँ उसले स्ट्रगल गरेर कसरी चाहिँ नेसनल टिमसम्म पुग्छ र कसरी आफ्नो देशको नाम उचाइमा पुर्याउँछ भन्ने कथामा बेस्ड छ हजुर यो चाहिँ।
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रमा यति बेला जेरी फिल्मको गीत राख्दैछु। फेरि धेरै कुराहरू हुने नै छन्, कुराकानीहरू बाँकी नै छन्। तपाईँ पनि केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भनेदेखि कल गर्न सक्नुहुन्छ 4006533 र 4006534 मा। अहिलेलाई जेरी फिल्मको यो गीत। कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ इमेज च्यानलमा। आज चलचित्र कार्यक्रममा अनमोल केसीसँग कुराकानी गरिरहेको छु। तपाईँले अत्यन्तै रुचाउनुभएका कलाकार, कतिले मेगा स्टार भन्नुहुन्छ, कतिले स्टार भन्नुहुन्छ, कतिले सुपर स्टार भन्नुहुन्छ, जसले जसरी भन्न चाहनुहुन्छ त्यसरी भनिराख्नु भएको छ। किन त भन्दाखेरि उहाँले गरेको कामले, उहाँले गरेको सिनेमाको सफलताका कारणले। 5वटा सिनेमा रिलिज भयो, 5वटै सिनेमा सुपरहिट, तपाईँलाई अत्यन्तै मन पर्यो। तपाईँले अहिले पनि अब क्याप्टेनको पर्खाइमा किन हुनुहुन्छ भन्दा अनमोल केसीको योभन्दा अगाडि आएका सिनेमा कुन कुन थिए भन्ने तपाईँले हेर्नुभयो, ती चलचित्रले तपाईँलाई निराश बनाएन। यसर्थ क्याप्टेन तपाईँको प्रतीक्षित सिनेमा मध्येमा पर्छ। अनमोल केसी हत्तपत्त सिनेमा साइन गरी नहाल्ने कलाकार, धेरै निर्माता निर्देशकहरू काम गर्न इच्छुक हुनुहुन्छ, सबैको चाहना पुरा गर्न सक्नुहुन्न उहाँ, तर काम गर्छु, एउटा काम गर्दाखेरि एक वर्षभरि म चर्चामै रहन्छु, एक वर्षभरि तपाईँहरूको दिमागमा रहने किसिमका सिनेमा गर्छु, अर्को सिनेमा आउँदाखेरि फेरि अर्को सिनेमाले त्यसरी नै चर्चा पाओस्, मैले 5वटा सिनेमा वर्षमा गर्नुपर्छ भन्ने सोच उहाँको छैन। अब 3वटा सिनेमा, अघि जेरी फिल्मको गीत हेरिहाल्यौँ हामीले, 3वटा सिनेमा निर्देशक हेमराज विशीसँग गर्नुभयो, 3वटा सिनेमा दर्शकले अत्याधिक रुचाउनु पनि भयो।
हजुर हजुर यो हजुर।
यसपटक हेमराज विशीकै सिनेमासँग प्रतिस्पर्धा गर्दैछ, होइन त प्रतिस्पर्धा कुनै न कुनै सिनेमासँग हुनु नै छ, स्वस्थ प्रतिस्पर्धा चाहिँ हुनुपर्छ। कस्तो निर्देशक लाग्छ उहाँ तपाईँलाई?
मलाई त एकदम राम्रो डिरेक्टर हो जस्तो लाग्छ। उहाँसँग मेरो एकदम राम्रो ट्युनिङ थियो, उहाँसँग धेरै मेमोरिजहरू छ, धेरै एक्सपिरियन्सहरू हामीले सेयर गरेको छौँ। मलाई एज एन एक्टर ग्रो गर्नमा उहाँको पनि धेरै ठुलो हात छ र भनौँ न एउटा राम्रो डिरेक्टर भन्दा पनि एज अ ब्रदर पनि मलाई राम्रो लाग्छ उहाँ।
धेरै धेरै किसिमका कुराहरू आउने क्या, जस्तो काम गर्दाखेरि सम्बन्ध एकदमै सुमधुर छ भन्ने आउने, एउटा दुईवटा सिनेमामा काम गरेन, आफू अर्को प्रोजेक्टमा गऱ्यो, आफ्नो पनि इन्ट्रेस्टको कुराहरू हुन्छ, म डिफ्रेन्ट कन्सेप्टमा काम गर्छु भनेर सोच्दाखेरि एउटा दुईवटा सिनेमा सँगै भएन, सहकार्य भएन भने ला सम्बन्ध बिग्रिएछ होइन, यस्तो भएछ ला सम्बन्ध, अब उसको करियर सकाउनका लागि ऊ लागिरहेछ, उसको करियर सकाउनका लागि ऊ लागिरहेछ भन्ने कुराहरू आउँछ।
हजुर हजुर हजुर।
यसले कस्तो हुन्छ वास्तवमै तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ? अहिले पनि फ्रिक्वेन्टली तपाईँहरूसँग कुराकानी हुन्छ कि हुँदैन?
हाम्रो भइरहेको हुन्छ, कुराहरू भइरहेको हुन्छ, हाम्रो सम्बन्ध राम्रै छ होइन। It's just that बाहिरतिर चाहिँ अब फिल्मसँगै रिलिज हुन ला भएर झगडा पऱ्यो हो कि भने जस्तो छ, तर त्यस्तो छैन। म अझ पनि उहाँलाई आदर गर्छु, उहाँले पनि मलाई भाइ नै मान्नुहुन्छ, त्यस्तो केही छैन।
जस्तो अनमोल केसीले कुनै सिनेमामा खेल्न इच्छा नराख्ने बित्तिकै अरू कोही कलाकार आयो भने ला अनमोलको कम्पिटिटर लिएर त्यस्तो सम्भव हुन्छ र?
हजुर हजुर।
जस्तो हिजोका दिनहरूमा अनमोलले सुरुवातमा काम गर्दा जसरी गर्नुभयो काम, सधैँ त्यसरी नै काम गर्नुपर्छ भन्ने छैन, आफ्नो माग अलि बढ्न सक्छ।
मलाई लाग्छ अब हजुर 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 एकदम एकदम हजुर हजुर
जस्तो हिजो हस्टेल गर्दाखेरि हस्टेलको निर्माताले गर्ने व्यवहार र अहिले फेरि हस्टेलकै निर्माताले अर्को सिनेमा गर्दाखेरि अनमोल केसीलाई अहिले गर्ने व्यवहार एउटै भयो भनेदेखि त काम कुरो मिल्दैन।
हजुर हो हो। मलाई लाग्छ कम्पेरिजन भनेको चाहिँ अडियन्सले गरिदिने कुरा हो होइन, र उहाँहरूले किन गरिदिनुहुन्छ भन्दाखेरि उहाँहरूको मनमा म पसिसकेँ नि त, उहाँहरूले सबैले मलाई एक्सेप्ट गरिदिनु भयो, त्यही भएर जो पनि नयाँ जेनेरेसनको जो पनि आउनु बित्तिकै उहाँहरूले मसँग कम्पेयर गरिदिनुहुन्छ कि ए अनमोलसँग भनेर हुन्छ नि, एउटा त्यस्तो टाइपको गरिदिनुहुन्छ। तर भनौँ न किपिङ that aside होइन, मलाई चाहिँ लाग्छ नेपाली मुभी इन्डस्ट्री भनेको एउटा हो, हामी एकअर्कासँग कम्पिट गर्दा चाहिँ राम्रो हुँदैन। किन भन्दाखेरि हाम्रो कम्पिटिसन भनेको इन्टरनेसनल मुभिज हो जसले हामीलाई डोमिनेट गरिरहेको सिचुएसन छ। ट्रेन्डिङमा हरेक साउथ फिल्म ट्रेन्डिङ वानमा पुगिरहेको हुन्छ होइन, युट्युब चार्टमा हेर्ने हो भने। सो त्यो चाहिँ हो हाम्रो कम्पिटिसन, हाम्रो आफ्नो फ्यामिली होइन जस्तो लाग्छ मलाई।
जस्तो अहिले ट्रेन्डिङको कुरा आइहाल्यो, कतिको अर्थ राख्दो रहेछ अनमोल केसीलाई पनि मेरो सिनेमा ड्रिम्स युट्युबमा आउँदाखेरि, गाजलु आउँदाखेरि ट्रेन्डिङको नम्बर 1मै रहोस्, लामो समयसम्म रहनुपर्छ भन्ने कतिको लाग्दो रहेछ?
हजुर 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 हजुर। ट्रेन्डिङ भने चाहिँ अब एउटा भनौँ न, अब एउटा अडियन्सलाई एउटा फ्याक्ट भनौँ न, एउटा कतिको चाहिँ चलिरहेको छ, त्यो चाहिँ एउटा रिजल्ट आउट भएको जस्तो मात्रै हो होइन। तर ट्रेन्डिङ भन्दा पनि अझ बढी अर्थ राख्ने भनेको चाहिँ अडियन्सको मनमा बस्यो कि बसेन कि। किन भन्दाखेरि भनौँ न ट्रेन्डिङ भनेको अब कहिले भाइटिकाको भिडियो ट्रेन्डिङमा पुगिरहेको हुन्छ होइन, अब कहिले फिल्मकै कन्टेन्ट ट्रेन्डिङमा पुगिरहेको हुन्न, टेक्निकल ग्लिचेसहरू हुन्छ, धेरै चिजहरू हुन्छ यहाँनिर। अब एउटा युट्युबमा भ्युज बढाउनेदेखि लिएर अनेक त्यो जुन भनौँ न राजनीति भइरहेको हुन्छ होइन युट्युबमा पनि। तर मेन इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्छ भन्दाखेरि अडियन्सको मनमा चाहिँ पऱ्यो कि परेन त्यही हो।
अनमोल केसीको सिनेमाको गीत ट्रेलर ट्रेन्डिङमा पर्नका लागि त्यति कसरत गर्नु पर्दैन।
हजुर
यो किन भनिरहेको छु भने अन्तर्वार्ता नै जुनसुकै जहाँ जसरी अन्तर्वार्ता दिँदा पनि ती अन्तर्वार्ताहरू इन्टरभ्युजहरू चाहिँ ट्रेन्डिङमा आइरहेका हुन्छन् कि 4-5वटा 10वटासम्म पनि परिरहेको हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि बुस्ट गरेर ल्याउनुपर्छ अनमोल केसीलाई ट्रेन्डिङमा नम्बर 1मा ल्याउन, 2मा ल्याउनका लागि भन्ने जस्तो मलाई चाहिँ लाग्दैन होइन।
हजुर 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 हजुर। मेरो अडियन्सहरूले जे होस् भनौँ न, ममा त्यो एउटा माया, एउटा सबैजनाले वेट गरिदिइराख्नुहुन्छ मेरो हरेक चिजलाई होइन। सो भनौँ न, I feel blessed for that. अब तर म ट्रेन्डिङको पछि चाहिँ कहिले पनि भाग्दिनँ हजुर, किन भन्दाखेरि मेन चिज भनेको अडियन्सले मन पराउनु पर्छ।
अहिले इन्डस्ट्री चाहिँ अनमोल केसीको पछि लागिरहेको देख्छौँ, दर्शकहरू पनि अनमोलका सिनेमा हेर्न पाए हुन्थ्यो भनेर लाग्छ।
हजुर
साँच्चै अनमोलले स्वीकारेको कलाकार जस्तो जोबाट एकदमै प्रभावित हुनुहुन्छ, जस्तो यो अनमोलको प्रवेशभन्दा अगाडि धेरै कलाकारहरू हुनुहुन्थ्यो, साँच्चैकै अनमोललाई त्यति बेला मन परेको कलाकार, मनपर्ने कलाकार?
हजुर हजुर हजुर। अब सबैभन्दा स्टार्टिङमा त अब नबिर्सिकन डेफिनेटली हाम्रो निशाजी होइन, उहाँको यस्तो बोल्ड पर्सनालिटी, त्यसपछि हाम्रो लेजेन्डरी एक्टर्स राजेशजी अनि मेरो ड्याड होइन शिवश्रेष्ठजी, उहाँहरू नै हो। हामी सबैजनाले अब एउटा नेपाली मुभी इन्डस्ट्रीको सुरुवातै उहाँहरूबाटै देख्छु म चाहिँ होइन। त्यसपछि अब अहिले आएर हामी न्यू जेनेरेसन्सहरू आइरहेको छौँ होइन। अब न्यू जेनेरेसनमा मैले पनि फुल ट्राई गरिरहेको छु होइन। अनि भनौँ न अब डेफिनेटली अब एज एन एक्टर अब थिएटर बेस्ड एक्टर्सहरू जस्तै दयाङ दाई, सौगात दाई, उहाँहरू सबैजना हुनुहुन्छ, विपिन कार्की हुनुहुन्छ, सबैजना। I think like our industry is growing जस्तो लाग्छ मलाई।
जस्तो एक्टिङ गर्नका लागि मैले चाहिँ यो कलाकारले जतिको गर्न पाए हुन्थ्यो है भनेर एक्टिङबाट बढी प्रभावित भएको।
म त अब भनौँ न मेरो त पहिलादेखि आइडल भनेकै अब जोनी डेप हो होइन। अब मैले उहाँबाटै अब धेरै चिजहरू मैले सिक्छु होइन। त्यसपछि अब एज अ इन्डिभिजुअल एउटा जिउन जो एउटा एक्टरको लाइफ जिउने तरिका चाहिँ मेरो ड्याडबाट इन्फ्लुएन्स छु म हजुर।
घरमा सानो मिनी किचन छ रुममा अनमोलको होइन, जस्तो ड्याडसँग कुरा हुँदाखेरि भन्नुहुन्थ्यो, जस्तो कहिलेकाहीँ कफी बनाउनु पऱ्यो भने पनि बनाएर ड्याड मैले बनाएको भनेर होइन, अब त्यो गरिरहनु जरुरी छ र जस्तो घरमा जस्तो अरूले कसैले बनाएर लिएर आइदियो भने झन् सजिलो हुन्थ्यो होला।
हो हजुर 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 हजुर। यस्तो मलाई लाग्छ कि होइन, मान्छेले हरेक काम आफै गर्यो भने भाँडा धुनेदेखि बेड बनाउनेदेखि टोइलेट सफा गर्नेदेखि कुच्चो लाउनेदेखि हरेक गाडी पुस्नेदेखि होइन, सबै काम मान्छे त्यो एउटा मान्छेले गर्यो भने उसलाई एक्सर्साइजको जरुरी हुँदैन। त्यो म आफ्नो एक्सर्साइज एउटा आफ्नो भनौँ न त्यो क्यारेक्टरमा युज हुनसक्छ त्यो चिज होइन। त्यो सबै चिजहरू मलाई गर्दा मलाई आनन्द आउँछ क्या। मलाई काम गरेको भन्दा पनि त्यसमा म इन्जोय गर्छु क्या। भाँडा माझ्दाको इन्जोयमेन्ट होइन छ, मेरो भाइहरू छ, मलाई हेल्प गरिदिने भाइहरू छ, तर म आफै गर्न चाहन्छु हजुर।
अचम्म लाग्यो होला दर्शकहरूलाई यो कुरा सुन्दाखेरि।
हजुर हजुर एकदम
अनमोल केसी मेगा स्टार, तपाईँले अत्यन्तै स्वीकारेको कलाकार, कतिले हेरिराख्नु भएको छ। हाम्रो स्वभाव के छ भने मैले खाएको प्लेट पनि अनि कचौरा पनि म यही टेबलमै छोडेर हिँडिरहेको हुन्छु कि मेरो बहिनीले लिएर जाओस्, काम गर्नेले लिएर जाओस्, या ड्याड मम्मीले नै लिएर जानुभयो हुन्थ्यो भन्ने लाग्छ कि।
हजुर। ए हजुर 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 हजुर
तर अनमोल केसीको कुरा सुन्नुभयो, आफ्नो काम चाहिँ आफैले काम गरेर सानो कोही पनि हुँदैन होइन।
एकदम
पक्कै पनि कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रमा यति बेला ड्रिम्स फिल्मको गीत राख्दैछु। क्याप्टेन त अब छुटाउनु कहाँ भयो, अब शुक्रबार रिलिज हुने सिनेमा, सम्भवतः प्रिमियरको पनि तयारी भइरहेको छ। कस्तो छ के छ, प्रिमियर भयो भने एक दिन अगाडि नै त्यसको प्रतिक्रियाहरू पनि तपाईँहरू समक्ष पनि पुग्ने नै छ। अहिलेलाई भने ड्रिम्स फिल्मको यो गीत। कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ इमेज च्यानलमा। आज म अनमोल केसीसँग कुराकानी गरिरहेको छु। क्याप्टेन फागुन 17 गतेदेखि अर्थात् यही शुक्रबारदेखि प्रदर्शनमा आउने प्रतीक्षित चलचित्र, तपाईँले अत्यन्तै हेर्न चाहेको चलचित्र हो। अब अनमोल केसी भएपछि एउटा राम्रो टिमले बनाएको चलचित्र तपाईँले हेर्न छुटाउनुहुन्न, विगतमा पनि छुटाउनु भएन, यसपटक पनि छुटाउनुहुन्न। राम्रा सिनेमा हामी हेर्ने बानी बसाल्नुपर्छ, बसाल्छौँ, हेरेकै छौँ, साथ दिइरहेका छौँ। अलिकति इन्डस्ट्री विकसित पनि भएको जस्तो लाग्छ अहिले, जति बेलादेखि अनमोलको प्रवेश भएन।
हजुर
जस्तो अहिले अलिकति जस्तो अस्ति एउटा टिजर आयो ए मेरो हजुर तेनको मेगा स्टार भनेर अगाडि राखियो, त्यो अनमोलको चाहना त्यो भनिदियोस् भन्ने चाहिँ पक्कै पनि हो जस्तो लाग्दैन मलाई।
हजुर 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 हजुर। भनौँ न
तर त्यो भनिदिँदाखेरि अहिले चाहिँ मलाई त्यो ट्याग चाहिँ नदिए हुन्थ्यो भन्ने भित्र मनमा कतै लाग्छ कि लाग्दैन अनमोललाई?
होइन, म भन्नाले जुन ट्याग मेरो अडियन्सले दिएको छ म त्यसलाई स्वीकार्छु, not in the sense कि टु बी प्राउड होइन कि, तर एउटा रेस्पोन्सिबिलिटी उहाँहरूले मलाई जुन माया गरिदिनु भएको छ, एउटा जुन ट्याग दिइसक्नु भएको छ, त्यसपछि अझै एउटा रेस्पोन्सिबिलिटी कि अझ राम्रो फिल्म र अझ उत्कृष्ट फिल्महरू कसरी लिएर आउने भन्ने रेस्पोन्सिबिलिटी चाहिँ छ। अब डेफिनेटली भनौँ न, मैले चाहँदै नचाहेको त होइन, म यति हो कि म आफूलाई भन्दिनँ, तर मेरो अडियन्सहरूले भनेको चिजलाई म एक्सेप्ट गर्छु। हजुर।
गर्नुहुन्छ। जस्तो प्रेसर कतिको हुँदो रहेछ, कतिको छ? जस्तो बक्स अफिस कलेक्सन मेरो सिनेमाले अहिलेसम्मको सम्पूर्ण रेकर्ड ब्रेक गरिदिए हुन्थ्यो भन्ने मनमा चाहिँ कतिको छ, भित्रभित्र छ होइन?
हजुर हजुर हजुर
भनिन्छ होला फिल्म दर्शकले मन पराइदिए हुन्छ, बिजनेसले खासै त्यहाँ त्यति महत्त्व राख्दैन भन्नलाई भनिन्छ, तर वास्तविकता अर्कै हुनसक्छ।
हजुर
मेरो सिनेमाले अहिलेसम्मको हाइएस्ट कलेक्सन गरे हुन्थ्यो, सम्पूर्ण रेकर्ड ब्रेक गरे हुन्थ्यो भन्ने कतिको लाग्छ?
हजुर। I don't know about other movies, तर भनौँ न मेरो लागि चाहिँ रेकर्ड, हजुर हो एकदम मैले चाहिँ मेरो प्रयास पनि त्यही छ, एटलिस्ट आफ्नो फिल्मको पहिलाको फिल्महरूभन्दा यसपालि चाहिँ अझ आफ्नो बार पनि रेज गर्दै माथि जाउँ होइन।
जस्तो अनमोलकै सिनेमाको रेकर्ड ब्रेक गर्नु,
हरेक चिजमा आफ्नो एक्टिङदेखि लिएर आफ्नो बक्स अफिस कलेक्सनदेखि लिएर हरेक चिजमा चाहिँ हुन्छ नि, आफू पनि एज एन एक्टर ग्रो हुँदै गयो भने त्यसलाई नै म प्रोग्रेस भन्छु होइन, जुन चाहिँ हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा चाहिन्छ नै जस्तो लाग्छ। हजुर
जस्तो हामीले हेर्दाखेरि जस्तो अरूको सिनेमाको रेकर्ड ब्रेक गर्नुपर्छ बल्ल सफल भयो भन्ने मान्छौँ, त्यो चाहिँ होइन, आफ्नै सिनेमाको रेकर्ड ब्रेक गर्नुपर्छ।
हजुर हजुर। त्यो चाहिँ होइन, किन भन्दाखेरि भनौँ न अरूसँग कम्पेयर गरेर कामै छैन, उहाँहरूको आफ्नो लाइफ छ, हाम्रो आफ्नो लाइफ छ। भनौँ न उहाँहरू पहिला एक्लै जन्मिनु भयो, म एक्लै जन्मियो, मर्दा एक्लै मर्नुहुन्छ, म पनि एक्लै मर्छु होइन त। सो उहाँहरूले आफ्नो लाइफको लागि जुन कमाउने बाटो छ उहाँहरू आफू कमाइराख्नु भएको छ, म आफ्नो साइडबाट अडियन्सलाई राम्रो फिल्म दिइरहेको छु। So there is no comparison. हजुर
जस्तो अस्ति ट्रेलर आइसकेपछि अब त कतिले तपाईँको प्रतिस्पर्धी भनेर पनि भन्ने गर्छन्, तपाईँ स्वीकार्नुहुन्न, हामी आफ्नो किसिमले काम गरिरहेको छौँ, हाम्रो प्रतिस्पर्धा भनेको नेपाली फिल्महरूसँग होइन, हलिउड बलिउडको सिनेमासँग हाम्रो प्रतिस्पर्धा हो, हामी त यहीँका हौँ, मिल्नुपर्छ भन्ने।
हजुर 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 हजुर
जस्तो प्रदीपले होइन ट्रेलर सेयर गर्दाखेरि पनि न्युज बन्यो, जस्तो तपाईँले धन्यवाद दिनुभयो फेरि पछाडि, यसले सम्बन्ध चाहिँ अब अलिकति सुमधुर बन्छ है भन्ने पनि भन्छौँ हामी, कति सुमधुर बन्छ हामी सकारात्मक सोच्दैन, कतिले होइन यो चाहिँ पक्कै पनि केही फन्डाका लागि गरे हो भन्ने कुरा पनि लाग्छ।
हजुर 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 हजुर
साँच्चै चाहिँ मनदेखि भन्दाखेरि हामी चाहिँ मिल्नुपर्छ है, हामी दुईजना तिनजना चारजना जति चलिरहेछौँ, जतिलाई दर्शकले सँगै हेर्न चाहिरहनु भएको छ, हामी एउटै स्क्रिनमा एउटै पर्दामा चाहिँ देखिन पाए हुन्थ्यो भने अनमोलको भित्री चाहना चाहिँ कतिको छ?
हजुर हजुर हजुर। अब सबैभन्दा फर्स्टमा त अडियन्सले जुन चाहिँ हाम्रो सम्बन्ध बिग्रेको थियो भनेर अज्युम गर्नुभयो त्यो नै रङ थियो। हाम्रो सम्बन्ध बिग्रेकै थिएन कहिले पनि बन्नलाई क्या होइन, त्यो उहाँहरूले बिगारिदिनु भयो, उहाँहरूले बनाइदिनु भयो क्या, हामीलाई त थाहा पनि छैन क्या यो के भइरहेको।
कहिले?
म त इनफ्याक्ट उहाँलाई चिन्दा पनि चिन्दिनँ, एकचोटि अवार्ड फङ्सनमा भेटेको थिएँ होइन, that's it के हुन्छ नि।
अवार्डमा
I don't know how he is to जज हिम हुन्छ नि होइन, अब and I don't have any rights to do that हुन्छ नि। He is doing best in his way and I am doing best in my way होइन। अनि अब तर भनौँ न अब उहाँहरूले जसरी मलाई हाम्रो ट्रेलर मन पराइदिएर सेयर गरिदिनु भयो, that's like a good relationship for a industry भनौँ न होइन। त्यो चिज I think उहाँले हात बढाउनु भयो, I am very excited for that होइन। अब एउटा फिल्ममा पनि भनौँ न एउटा कुनै मेकरले राम्रो फिल्म लिएर आउनुभयो वा कि त एउटा कुनै प्रोजेक्ट छ भने डेफिनेटली why not.
जस्तो इन्डस्ट्री ग्रो हुनका लागि अनमोलले एक्लैले गरेर पनि हुँदैन, सबै मिल्नुपर्छ।
हजुर हुँदैन हुँदैन, हजुर एकदम एकदम हो। किन भन्दाखेरि भनौँ न मेरो त वर्षमा एउटा फिल्म आइरहेको हुन्छ, अरू महिना त अरू हिरोजहरूको फिल्म आउनु पऱ्यो नि एउटा इन्डस्ट्री चलाइराख्नलाई त होइन। म त वर्षमा एउटा आउँछ दुईवटा आउँछ होला, तर बाँकी अडियन्सलाई एउटा ग्र्याब गरिराख्नलाई अरू एक्टर्सहरू चाहिन्छ, अरू मुभिजहरू चाहिन्छ। हजुर
यो वर्ष चाहिँ दुईवटा आयो, एक डेढ महिनाको बिचमा आउनेवाला छ होइन, अर्को वर्ष चाहिँ यस्तो नहोला, नहुन सक्छ।
हजुर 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 हो हो हो
मैले यसरी एउटा सोध्न चाहेँ, तपाईँले ड्याड मम्मीलाई अत्यन्तै मिलाएर राखिरहनु भएको छ, जस्तो मम्मीसँग हरिद्वार जानुभयो, ड्याडसँग यता हिँडिराख्नु भएको छ, अहिले चाहिँ सम्बन्ध अहिले कतिको कुराकानी भइरहेको हुन्छ मम्मीसँग पनि?
हजुर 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 भइरहेको हुन्छ उहाँहरूसँग मेरो अझ पनि भनौँ न अब उहाँहरूको बिच रिलेसन नभए पनि मसँग चाहिँ they've always been in a relation, like मेरो जुन कर्तव्य छ उहाँहरूलाई गरिरहेको हुन्छु, एउटा एज अ सन मैले गर्नुपर्ने हरेक चिज उहाँहरूले पनि एज अ प्यारेन्टल एउटा गाइड एउटा support as a backbone they've always been there for me.
अन्तिममा कार्यक्रम चलचित्र हेर्ने दर्शक, तपाईँको सिनेमा क्याप्टेन अनि ए मेरो हजुर तिनको पर्खाइमा हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर यो वर्ष मेरो दुईवटा फिल्म आउँदैछ, क्याप्टेन जुन यही फ्राइडे रिलिज हुँदैछ, त्यसपछि ए मेरो हजुर। तपाईँहरूको सपोर्ट र मायाको अपेक्षा राख्नेछु र तपाईँहरूकै कारणले म छु र म अनेस्टली तपाईँहरूलाई एउटा राम्रो फिल्म लिएर आउने प्रयास हरेक वर्ष गर्नेछु। So thank you so much for all the love and support. यो फ्राइडे क्याप्टेन।
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ, अनमोलको चाहना, अरूका सिनेमाले बक्स अफिस कलेक्सन कति गर्यो त्यो।
त्यसले अर्थ राख्दैन। तर मेरो सिनेमाले योभन्दा अगाडि कति कलेक्सन गरेको थियो त्यो रेकर्ड चाहिँ ब्रेक गर्नुपर्छ मेरो सिनेमाले भन्ने मान्यता अनमोलमा छ। अब अहिलेसम्मको सम्पूर्ण रेकर्ड ब्रेक गरोस् होइन मैले चाहन्छु। त्यस्तै अब त्यसपछि फेरि ए मेरो हजुर 3 आउँदैछ, त्यसले पनि अर्को रेकर्ड राखोस्। मेगा स्टार भन्नुभएको छ, मेगा स्टारको सिनेमाले सम्पूर्ण बक्स अफिस कलेक्सन पनि ब्रेक गरोस् भन्ने मेरो चाहना पनि छ।
Thank you, thank you so much हजुर, thank you.
त्यसका लागि धेरै धेरै शुभकामना। कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ, निर्धारित समय सकिने लाग्यो, यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै अन्तिममा अब जाँदा जाँदै क्याप्टेन फिल्मको तपाईँले अत्यधिक रुचाउनु भएको गीत रहर छ सँगै यो गीत तपाईँ समक्ष छाड्दै बिदा हुन्छु। आजका अतिथि अनमोल केसी र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।